रामको पनि माया, श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया।
सबैले रमाई। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
सियावर रामचन्द्र भगवानको एकछिन बसौँ सबैजना।
जय हो।
रामचन्द्र भगवानको
जय हो।
आज
हरिओम एउटा भजन है।
यसरी आज भगवानले अनेक दैत्यहरूको वध गर्नुभयो र केही समयसम्म विश्वामित्रजीको आश्रममा रहेर सत्सङ्ग आदि गर्नुहुन्छ। तब उता जनकपुरमा जनकजी महाराजले मा सीताको स्वयंवरको आयोजना गर्नुहुन्छ र विश्वामित्रजीलाई निमन्त्रणा पठाउनुहुन्छ। यता जनकपुरबाट निमन्त्रणा लिएर जनकजीका दूतहरू आउँछन्। आएर विश्वामित्रजीलाई जब निमन्त्रणा दिन्छन् तब राम र लक्ष्मणजीलाई साथमा लिएर आज विश्वामित्रजी जनकपुरतर्फ जानुहुन्छ। रामचन्द्र भगवानको
जय हो।
आज सन्त समाजहरू अघि अघि हिँडिरहेका छन्। विश्वामित्रजी महाराज हिँडिरहनु भएको छ, बीचमा रामजी र लक्ष्मणजी हिँडिरहनु भएको छ। बडो सुन्दर छटा छ। अनेकौं प्रकारले सत्सङ्ग गर्दै भगवानको कीर्तनहरू गाउँदै आज सबै जनकपुरतर्फ गइरहेका थिए। त्यत्तिकैमा बीचमा रामजीले एउटा आश्रमलाई देख्नुहुन्छ। ऋषि आश्रम ही कोई पुण्य थली, पर आज लगी उजड़ी उजड़ी, नर नारी नहीं पशु पक्षी नहीं, सुनसान दशा बिगड़ी बिगड़ी। आज कस्तो आश्रमलाई देख्नुहुन्छ? अत्यन्त सुन्दर छ आश्रम, बडो सुन्दर वृक्षहरू लागेको छ, तर हेर्दा यस्तो प्रतीत हुन्छ मानौ यो आश्रममा हजारौं वर्षदेखि कोही बसेको छैन। जब यो आश्रममा कुनै मुनि बस्थे, ती मुनिको तपको यस्तो प्रभाव आजसम्म त्यो आश्रममा देखिन्छ। अत्यन्त सुन्दर आश्रम छ, तर नर नारी नहीं पशु पक्षी नहीं, न कोही नर नारी छन् न कुनै पशु पक्षी छ। बडो सुन्दर आश्रम छ, वृक्षहरू छन्, तर न कोही व्यक्ति छ न कुनै पशु छ। आज सुनसान छ। केवल आश्रमको बीचमा एउटा शिला छ, ढुङ्गा छ, त्योदेखि बाहेक अरू केही पनि छैन। जब रामजीले यो आश्रमलाई देख्नुहुन्छ तब सोध्नुहुन्छ, गुरुवर आज यति सुन्दर आश्रम, यस्तो पुण्य थलो छ, किन आज यहाँ कोही पनि व्यक्ति छैनन्? न कोही मनुष्य छन्, न पशु पक्षी केही पनि छैन। यस्तो सुन्दर आश्रमको दशा आज किन यसरी बिग्रिएको छ? र त्यो बीचमा जुन शिला छ, त्यो शिलामा यस्तो तेज किन छ? यस्तो सुन्दर किन छ त्यो शिला? प्रभु हजुरले मलाई यहाँको मर्म बताउनु भनेर रामजीले सोध्नुहुन्छ। तब विश्वामित्रजीले रामजीलाई भन्नुहुन्छ, गौतम नारी श्रापवश उपल देह धरि लीन्ह, चरण कमल रज चाहती, कृपा करहु रघुवीर। आज विश्वामित्रजी भन्नुहुन्छ, राघव, जुन शिला तिमीले देखिरहेको छौ यो गौतम ऋषिकी पत्नी हुन्, अहिल्या हुन्।
यस आश्रममा गौतम ऋषि र माँ अहिल्या रहनुहुन्थ्यो। तब अहिल्या माताद्वारा केही भूल हुन्छ र त्यो भूलको कारण गौतम ऋषिले माता अहिल्यालाई श्राप दिनुभएको थियो। तिमी पत्थर बन भनेर श्राप दिनुभएको थियो। राघव, अब अहिल्याजीले तिम्रो चरणको रज चाहन्छन्, किन? तिम्रो चरणको स्पर्शले मात्र अहिल्या यो श्रापबाट मुक्त हुनेछन्। त्यसैले अब अहिल्या तिम्रो चरणको रज चाहन्छन्, हे राघव, तिमीले कृपा गरिदेऊ अहिल्यामाथि। यहाँ विश्वामित्रजीले सम्पूर्ण कथा सुनाउनुहुन्छ, कुन प्रकार अहिल्या मातालाई श्राप प्राप्त भएको थियो। तर तुलसीदासजीले त्यो लेख्नु भएको थिएन। अब के कथा सुनाउनु भयो त्यो विश्वामित्रजीलाई थाहा छ र रामजीलाई थाहा छ। रामजी र विश्वामित्र बाहेक कसैलाई थाहा छैन। तुलसीदासजीले त्यो कथाको उल्लेख गर्नुभएको छैन, बस भन्नुहुन्छ सम्पूर्ण वृत्तान्त विश्वामित्रजीले सुनाउनुहुन्छ र अन्तिममा भन्नुहुन्छ, राघव, तिम्रो चरणको रजको प्रतीक्षामा छिन्, तिम्रो चरणको प्रतीक्षामा छिन्। आज तिमीले आफ्नो चरणको स्पर्श गरेर अहिल्यालाई मुक्त बनाइदेऊ। गुरुको आज्ञालाई पाएर अब रामजी त्यहाँ आश्रममा जानुहुन्छ। गएर अहिल्या मातालाई चरणले स्पर्श गर्नुहुन्छ। आफ्नो चरणको रज जब प्रदान गर्नुहुन्छ तब अहिल्या माता प्रकट हुनुहुन्छ। अब हात जोडी स्तुति गर्न लाग्नुभयो। बरसत पद पावन
शोकन सावन भई तब पुंज सही, देखत रघुनायक जन सुखदायक, सन्मुख होई कर जोड़ी रही।
प्रगट
अति प्रेम अधीरा पुलक शरीरा, मुख नहीं आवई वचन कही। अतिशय बड़ भागी चरण लागी, जुगल नयन जलधार बही। धीरज मन कीन्हा प्रभु कहु चीन्हा, रघुपति कृपा भगति पाई। अति निर्मल वाणी स्तुति ठानी, ज्ञान गम्य रघुराई।
पावन प्रभु जग पावन, रावण रिपुजन सुखदाई।
राजीव
विलोचन भव भय मोचन, पाहि पाहि शरण आई।
मुनि
श्राप जो दीन्हा अति भल कीन्हा, परम अनुग्रह में माना। देखो भरि लोचन हरि भव मोचन, इहहि लाभ शंकर जाना। विनती प्रभु मोरी मैं मति भोरी, नाथ न मागौ बर आना। पद कमल परागा
रस अनुरागा,
मम मन मधुप करे पाना। जिहि पद सुर सरिता परम पुनीता, प्रकट भई शिव शशि धरी। सोई पद पंकज जिहि पूजत
अज मम सिर
धरि कृपाल हरि। एहि भांति सिधारी गौतम नारी, बार बार हरि चरण परी।
जो अति मन भावा सो वर पावा,
भगवानको।
जय हो।
आज यसरी भगवानले जब चरणले स्पर्श गर्नुभयो, अहिल्या माता प्रकट हुनुहुन्छ र प्रार्थना गर्न लाग्नुहुन्छ, राघवजी आज म बडो भागी रहेछु, आज मेरो भाग्यको उदय भएको छ, हजुरको चरणको रज प्राप्त भयो मलाई, हजुरको शरण प्राप्त भयो। प्रभु सबैले ठान्छन् गौतमजीले मलाई श्राप दिनुभयो, मलाई आज दण्ड दिनुभयो गौतम ऋषिले, सबैले त्यस्तो ठान्छन् प्रभु, तर मैले के ठान्छु हजुरलाई थाहा छ? मलाई गौतम ऋषिले श्राप होइन आशीर्वाद दिनुभएको थियो। आज यदि गौतम ऋषिले मलाई श्राप दिनुभएको थिएन भने हजुरको चरण मैले कसरी प्राप्त गर्न सक्थेँ? सबैले भन्छन् अहिल्याले श्राप पाई, अहिल्यालाई श्राप लाग्यो, तर प्रभु म के भन्छु हजुरलाई थाहा छ? म भन्छु मलाई गौतम ऋषिले आशीर्वाद दिनुभयो, बडो कृपा गर्नुभयो म माथि, जो मलाई शिला बनाइदिनु भयो। यदि म शिला नबनेको भए, मैले यो श्राप नपाएको थिएँ भने हजुरको चरण मैले प्राप्त गर्न सक्दिनथेँ प्रभु। हजुरको महिमालाई शिवजी पनि गाउन सक्नुहुँदैन, जसलाई पार पाउन ब्रह्मा, शिव, शेष कसैले पनि सक्दैनन्। सबै हजुरको चरणमा पर्न, हजुरको त्यो चरण स्पर्शलाई प्राप्त गर्न लालाहित रहन्छन्। हजुरको जुन चरणलाई शङ्कर भगवानले आफ्नो शिरमा धारण गर्नुहुन्छ, सबै देवी देवताहरू हजुरको चरणको त्यो एक पटक दर्शन मात्र गर्नको निम्ति पनि सबै लालाहित रहन्छन्। आज त्यही चरण हजुरले म माथि धर्नुभयो प्रभु। आज म आफूलाई सबै देवी देवताहरूभन्दा धन्य ठान्छु। आज मलाई यस्तो कृपा गर्नुभयो मेरो पति परमेश्वरले, गौतम ऋषिले, कि हजुरको चरण मलाई प्राप्त भयो। प्रभु म त मतीले भोरी छु, मेरो मती छैन, म हजुरसँग कसरी वर मागौँ, हजुरलाई म के मागौँ प्रभु, मेरो त मती छैन, म माग्न जान्दिन। आज हजुरलाई जे उचित लाग्छ त्यो वर मलाई प्रदान गर्नु प्रभु। यसरी अनेक प्रकारले बिन्ती गर्नुहुन्छ। तब रामजीले आफ्नो भक्ति माता अहिल्यालाई प्रदान गर्नुहुन्छ। आफ्नो मनमा जे सोच्नु भएको थियो, जे चाहनु भएको थियो, त्यही वर प्राप्त गरिसकेपछि अब माता अहिल्या गौतम ऋषिको लोकमा जानुहुन्छ। रामचन्द्र भगवानको, अहिल्या माताको।
जय हो, जय हो।
आज यसरी बडो दिव्य प्रकारले भगवानले अहिल्या माताको उद्धार गर्नुहुन्छ, त्यो श्रापबाट मुक्त बनाइदिनुहुन्छ। त्यहाँबाट अब भगवान अघि जनकपुरतर्फ जानुहुन्छ। जनकपुरमा जब पुग्नुहुन्छ, जनकजीलाई थाहा हुन्छ विश्वामित्र मुनि आउनुभएको छ, दौडिएर स्वागत गर्न जानुहुन्छ, सत्कार गर्नुहुन्छ, ल्याउनुहुन्छ र सुन्दर स्थानमा निवास दिनुहुन्छ। आज रामजी, लक्ष्मणजी र विश्वामित्रजी तिनै जनकपुरमा हुनुहुन्छ। जनकजी तिनैको अगाडि बस्नुभएको छ। आज जनकजीले प्रश्न गर्नुहुन्छ, हे गुरुवर, आज हजुरसँग यति सुन्दर दुई बालकहरू आएका छन्, यिनी को हुन्? यति कोमल, यति सुकुमार यिनीहरूको अनुहार छ। अनुहारको त्यो कान्तिलाई देख्दा लाग्छ मानौ साक्षात भगवान नै आउनुभयो, तर वेश क्षत्रिय कुलको छ। यिनी ब्राह्मण हुन् कि क्षत्रिय हुन् कि कहीँका राजा हुन्, कुमार हुन्, को हुन् प्रभु? हजुरले बताउनु भन्दा विश्वामित्रजीले आज चिनाउनुहुन्छ कि नि अयोध्याका राजा दशरथका पुत्रहरू हुन्। यिनको नाम राम हो जो जेठो सन्तान हुन् र यिनको लक्ष्मण। यिनी दुई भाइहरू हुन्। आज मेरो यज्ञको रक्षा गर्नको निम्ति, मेरो आश्रममा आएका थिए र त्यहाँबाट हजुरको निमन्त्रणालाई पाएर मसँग हजुरको जनकपुरमा आएका छन् भनेर आज विश्वामित्र मुनिले सम्झाउनुहुन्छ। यति सुनेपछि जनकजी अत्यन्त प्रसन्न हुनुहुन्छ। जब जनकजीले रामजीलाई देख्नुहुन्छ तब जनकजीको मनमा आउँछ, यिनी पनि क्षत्रिय कुलका रहेछन्, चक्रवर्ती सम्राट दशरथका पुत्र रहेछन्। मेरी पुत्री सीताको निम्ति यिनी सर्वोच्च वर हुने थिए, सबैभन्दा श्रेष्ठ वर हुने थिए। तर फेरि शरीरलाई हेर्नुहुन्छ रामजीको, अति कोमल छ, हातहरू कमल जस्ता छन्, कमलका पुष्प जस्तो कोमल हात छ। हेरेर सोच्नुहुन्छ, जुन शिव धनुष छ त्यो शिव धनुषलाई यिनले उठाउन सक्दैनन् होला। मैले आज जनकजीलाई पश्चाताप हुँदैछ, मैले यो धनुष यज्ञ किन आयोजना गरेँ? आज शिवजीको यस्तो कठोर धनुषलाई यी राम यति कोमल छन्, सुकुमार छन्, यिनले उठाउन सक्दैनन् होला। मेरी पुत्री सीताको वर यिनी बन्न सक्दैनन् होला। जनकजी प्रार्थना गर्नुहुन्छ भगवानसँग, प्रभु यदि हजुर साँच्चै मेरी पुत्रीको कल्याण चाहनुहुन्छ भने यिनै दशरथजीका छोरा रामसँग मेरी पुत्रीको विवाह गराइदिनु। यसरी अनेक प्रकारले भेटेर सुन्दर दिव्य सत्सङ्ग गरेर अब जनकजी आफ्नो महलतिर जानुहुन्छ। यता रात्रि पर्छ, सन्ध्या बेलामा पूजा आदि सबै गरिसकेर अब राम, लक्ष्मण र विश्वामित्र मुनि पनि विश्राम गर्नुहुन्छ। रामजी र लक्ष्मण मिलेर आज विश्वामित्रजीको चरणलाई दाब्नु हुँदैछ, सेवा गर्नुहुँदैछ गुरुको। हेर्नु त कति सुन्दर शिक्षा भगवानले दिनुभएको छ। आज स्वयं भगवानले पनि आफ्नो गुरुको चरणको सेवा गर्नुहुँदैछ। अत्यन्त प्रसन्न भई राजा रामजी र लक्ष्मणजीले चरणको सेवा गर्नुहुन्छ। तब विश्वामित्रजीले पटक पटक रामजी र लक्ष्मणजीलाई विश्राम गर्ने आदेश दिनुहुन्छ। तब अन्तिममा रामजी गएर विश्राम गर्नुहुन्छ र लक्ष्मणजीले अब रामजीको चरणलाई दाब्न प्रारम्भ गर्नुहुन्छ, रामजीको सेवा गर्नुहुन्छ। र जब रामजी निदाउनुहुन्छ तब मात्र लक्ष्मणजी उठेर आज लक्ष्मणजी पनि विश्राम गर्नुहुन्छ। रामचन्द्र भगवानको
जय हो।
यसरी आज बडो सुन्दर प्रकारले भगवानहरू जनकपुरमा विश्राम गर्नुहुँदैछ। आउन हामी केही क्षण एउटा सुन्दर भजनमा आनन्द लिन्छौँ, केही क्षण नाच्छौँ, तत्पश्चात अगाडिको प्रसङ्गमा बढ्छौँ। हरे राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
हरि ओ राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
ओ फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
हरि बोल।
स्वार्थी मन भगवान भुल्छ,
मानिसको स्वार्थी मन भगवान भुल्छ,
मानिसको स्वार्थी मन भगवान भुल्छ।
जब जब आपद पर्छ बल्ल आँखा खोल्छ। राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
जब जब आपद
हरि
राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
ओ राम भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
ओहो!
हरि बोल। जय हो। जय हो। स्वार्थ बिना कहिले होला प्रभु नाम लिने,
स्वार्थ बिना कहिले होला प्रभु नाम लिने,
ओ स्वार्थ बिना कहिले होला प्रभु नाम लिने।
स्वार्थ बिना कहिले होला प्रभु नाम लिने।
सुख हुँदा बिर्सी जाने दुःखमा सम्झिने, राम नाम गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि राम नाम गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
हरि राम नाम गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
राम नाम गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
जय हो। हरि बोल। जय हो। वेद पुराण शास्त्रले भजन गर भन्छ,
वेद पुराण शास्त्रले भजन गर भन्छ,
वेद पुराण शास्त्रले भजन गर भन्छ,
वेद पुराण शास्त्रले भजन गर भन्छ।
रात दिन भजन गरे वैकुण्ठैमा